हेलो नमस्ते एभ्रिवान। यति बेला हामी खेलाडी.कममा छौँ। पाँचौँ मेचीनगर गोल्डकपको आज पहिलो सेमी फाइनल खेल आयोजक team Kakarbhitta football training centre versus Dharan FC Sunsari बीच भएको थियो, जहाँ चाहिँ काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टरले विजय हासिल गरिसकेको छ र फाइनलको यात्रा तय गरिसकेको छ। र यति बेला हामीसँग काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टर आयोजक टिमका कोच रहनुभएको छ मुन्ना सुब्बा। म उहाँसँग छोटो कुराकानी गर्नेछु। सबैभन्दा पहिला त टिम फाइनलमा पुगेकोमा यहाँलाई बधाई छ।
Thank you so much.
समग्रमा खेल कस्तो रह्यो?
समग्रमा मैले जुन एउटा प्लान बनाएको थियो त्यो प्लानमा हामीले खेल्नलाई हामीलाई अलिक गाह्रो भयो। उनीहरूले ब्ल्याक बुल्सलाई जितेको थियो, स्ट्रङ म्यानरले बोकेर आयो, त्यसमाथि उनीहरूको होम टिम र उनीहरूले एकदमै राम्रो सपोर्टिङ गेम खेल्यो, उनीहरूले टिम गेम खेलेर हामीलाई फर्स्ट हाफमै डाउन पनि भयो, तर हामी स्ट्रङ मेन्टालिटी बोकेर चाहिँ हामी फर्काउन सक्छ, हामी स्कोर गर्न सक्छ भन्ने मलाई चाहिँ टिममा चाहिँ पुरा विश्वास थियो। जस उनीहरूले अपोनेन्टको टफ फाइटलाई म एकदमै राम्रो पर्फर्मेन्स मान्छु।
आयोजक टिम होम ग्राउन्डमा खेल्दाखेरि फाइदा पुग्छ कि दबाब चाहिँ हुन्छ जस्तो लाग्छ?
यो एउटा अवसर पनि हो, चुनौती पनि हो, किनकि हामीसँग 12 प्लेयर हुन्छ, जसलाई कि अब ओडियन्सलाई 12 प्लेयर भनिन्छ र ओडियन्सले फुल्ली अब मेचीनगरवासी सबैले म्याक्सिमम् सपोर्ट गरिरहेछन् र जित्नै पर्छ भन्ने दबाब पनि हुन्छ, किनकि अब बाहिर टुर्नामेन्ट जितेको भन्दा आफ्नो ठाउँमा हामीले खेल्दाखेरि अब हामी चाहिँ कतिको छौँ र हामी कसरी चाहिँ खेल्न सक्छौँ र हाम्रो क्वालिटी के हो भनेर प्रुभ गर्नको लागि पहिला हाम्रो घर चाहिँ हाम्रो जग दह्रो बनाउनु पर्ने हुन्छ। त्यही भएर नि
गोलका अवसरहरू धेरै चुके होइन, बिचमा धरानले पनि धेरै मिस गर्यो। आक्रमण दुवै टिमको आज सफल नभएकै हो कि के जस्तो लाग्छ?
दुवैतिरको रक्षापन्थी अरे राम्रै थियो होइन। त्यसमा चाहिँ अब आज मैले प्रशंसै गर्नुपर्ने मेरै गोलकिपर विवश चौधरीको, जसले हाम्रो लगभग तिनवटा जस्तो त स्योरै उनीहरूको गोल 100% गोल हो, जुन उसले सेभ गर्न सफल भयो र हामी त्यहाँबाट त्यहाँ भाग्यले पनि बाँच्यौँ भनौँ न। त्यस्तै
तपाईँले एलेक्सलाई सुरुमै चेन्ज गरेर हेमन्त लिम्बूलाई पठाउनु भयो, हेमन्तबाटै बराबरी गोल निस्केको थियो होइन। सो तपाईँले पेनाल्टीमा पनि सुरुमा पछि परेर जुन कमब्याक गर्नुभयो, तपाईँको त्यो चाहिँ कस्तो क्लाइमेक्स तपाईँले सोच्नु भएको थियो?
मैले प्लान के थियो भने उसले जुन एलेक्सलाई हामीले एक्सपेक्टेसन गरेर मैले टिममा राखेको थिएँ, त्यो टिममा उसले त्यो खेल्नु सकेन। उसले एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा भन्दा बढी जब मिस गर्यो, मैले 30 मिनटसम्म पर्खेँ उसलाई कि अब कभर हुन्छ, उसले कभर गर्छ र उसले फेरि पनि अब चान्स क्रिएट गरेको जुन चाहिँ हाम्रो बेन जुन इब्राहिम छ, जुन मेन नम्बर 9 फरवर्ड, त्यसको फाइदा चाहिँ उसले लिन सक्छ भन्ने एउटा मैले जुन एउटा एक्सपेक्टेसन गरेको थिएँ, तर त्यसमा म फेल भएँ र मैले प्लान बीमा अब चाहिँ मलाई स्कोरिङ पावर भएको मिडफिल्ड पनि चाहिन्छ, जसले नम्बर 10 पनि काम गरोस् र आवश्यक परेको बेला अब हामीलाई नम्बर 6लाई सपोर्ट पनि भओस् र हाम्रो टिम क्याप्टेनले एकदमै धेरै हार्डवर्क गरेकोले उसलाई थकी जस्तो पनि देखेँ र मैले आवश्यक उसलाई सपोर्टिङ मिडफिल्ड चाहिँ उही हो र उसँग स्कोरिङ पावर पनि छ भन्ने स्कोर गर्न सक्छ भनेर चाहिँ मैले उसलाई इन गराएको थिएँ र त्यो हामी लगभग प्लान सक्सेस पनि भयो, उसले गोल पनि हान्यो।
टिम त फाइनलमा पुगिसक्यो, अब तपाईँ फाइनलमा मच्छिन्द्रसँग खेल्न चाहनुहुन्छ कि चचबैसँग?
खेल्न त अब मैले चाहेर त हुने होइन, अब हेरौँ, दुवै पक्ष एकदमै राम्रो स्ट्रङ टिम हो, दुइटै अब ए डिभिजनको एकदम टप टिम हो, तर अब जो आउँछ अब च्यालेन्ज त एक्सेप्ट गर्नै पर्छ, हामीले खेल्नै पर्ने हुन्छ।
बेस्ट विसेस फाइनलको लागि यहाँ र यहाँको टिमलाई।
Thank you so much. अनि specially thank you to all Mechinagar supporters होइन, दर्शकहरूलाई सब thank you भन्न चाहन्छु र यसरी पनि हामीलाई पनि फाइनल पनि हामीलाई आएर सपोर्ट गरेर हामीलाई जित्नलाई अलिक मनोबल उच्च बनाइदिन हामीलाई सबैलाई हार्दिक अनुरोध गर्दछु।
Thank you coach.
Thank you.